भनिएको छ, तर तिमीहरू कठोर भएका छन् र हर किसिमको, मैले यो अघि नै पढेँ, तर ख्रीष्टलाई त तिमीहरू यसरी जान्दछौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भन्ने कुरा म ठान्छु। बाइबलको वचन अनुसार तिमीहरू सिकाइएका पनि छन्, होइन? आज परमेश्वरको वचन सुनेका पनि छन् अनि सिकाइएका छन् भन्ने म ठान्छु। छली लालचद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूका पुरानो स्वभावलाई त्याग। हालेलुया। पुरानो स्वभावलाई अब हामीले त्याग्नु पर्यो अनि परमेश्वरमा हामीले नयाँ जीवन धारण गर्नु पर्यो, जुन कुरा चाहिँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छ र परमेश्वरको दृष्टिमा अति नै महत्त्वपूर्ण छ।
हालेलुया।
त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। पुरानो कुराहरू अब छोड्नु पर्यो, सबै कुराहरू बिर्सिनु पर्यो, त्याग्नु पर्यो। अब चाहिँ ख्रीष्ट येशूमा नयाँ हुन्छु भन्ने चाहिँ हाम्रो हृदयमा त्यो विचारहरू आउनु पर्यो। हालेलुया। आज परमेश्वरको वचनले भन्नुहुन्छ, साँच्चै नै आज परमेश्वरको हृदय, परमेश्वरमा हाम्रो हृदय चाहिँ कस्तो छ त भन्ने कुरा चाहिँ तलास गर्ने, खोज्ने परमेश्वर हुनुहुन्छ।
हालेलुया।
अनि त्यो हृदय चाहिँ परमेश्वरमा के हुनु पर्यो त भन्दाखेरि असल हृदय। जब हाम्रो हृदयको भण्डार राम्रो छ भने मात्रै असल, अनि जुन कुराले हाम्रो हृदय भरिएको छ अनि त्यही कुरा मात्रै हाम्रो मुखबाट निस्किन्छ भनेको हामी बाइबलमा पाउँछौँ। तर जब हाम्रो हृदय चाहिँ असल कुराले हामी भण्डार गर्छौँ भने चाहिँ असल कुराहरू हाम्रो मुखबाट निस्कन्छ। हालेलुया। अनि यही छल कुराहरू निस्किँदैन। भ्रष्ट तिमीहरूका अगाडिको जीवन को ढाँचासँग सम्बन्धित तिमीहरूका पुरानो स्वभावलाई त्याग। कति मजाले प्रष्टसँगले भनिएको छ, होइन? अर्थ खोलिरहनु पनि खासै नपर्ने तरिकाले लेखिएको छ यहाँनिर। आफ्नो भित्र वर्तमानमा नयाँ हो। हालेलुया। र आफू भित्र वर्तमानमा तिमीहरू नयाँ हो। पास्टमा के गर्यो, होइन? पास्टमा कस्तो भयो त्यो कुरालाई होइन, तर अब वर्तमानमा चाहिँ म ख्रिस्टमा नयाँ भएर जिउँछु, होइन? परमेश्वरले हामीलाई ज्योतिको सन्तान बनाउनु भएको छ, तर ज्योतिमा हिँड्ने सन्तान, ज्योतिमा हिँड्दै गर्दाखेरि हाम्रो जीवन चाहिँ के हुन्छ त? अरूले उदाहरण देखाउँदै गर्दाखेरि चाहिँ, होइन, अन्य जातिहरूको अगाडि हामी एउटा उदाहरण जीवन जिउनु पर्यो। अनि वर्तमानमा चाहिँ हामी के हुनु पर्यो त? नयाँ हुनु पर्यो। हालेलुया। अब त्यो सबै पुरानो कुरालाई बिर्सेर, हिजोको कुरालाई, अहिले गरेको कुरालाई पनि हामी जब बिर्सेर परमेश्वरमा चाहिँ हामी के हुनु पर्यो त?
हालेलुया।
नयाँ हुनु पर्यो। हाम्रो भित्र हृदयका कुराहरू, आत्माका कुराहरू गरिएको छ यहाँनिर। आफूभित्र वर्तमान नयाँ हो र परमेश्वरको स्वरूपमा धार्मिकता र पवित्रतामा ख्रीष्टमा भएका नयाँ स्वभावलाई धारण गर। हालेलुया। अब यहाँनिर कति मजाले भनिएको छ, नयाँ स्वभावलाई चाहिँ तिमीहरूले धारण गर।
हालेलुया।
अब वर्तमानमा नयाँ हो, पास्टमा के भयो, हिजो के भयो भन्ने कुरा तिमीहरूले नसम्झ, तर आज चाहिँ म परमेश्वरको निम्ति, आज चाहिँ म आफ्नो हृदयलाई के गर्नु पर्यो त? आज म परमेश्वरमा नयाँ हुन्छु। आज अब म दिनौँ म, होइन, एभ्री डे परमेश्वरसँग समय बिताउँछु भनेर आफ्नो हृदयलाई चाहिँ आफैले बाँध्नु पर्यो। हालेलुया। आफ्नो हृदयमा आफैले आज त्यो चाहिँ के गर्नु पर्यो त?
हालेलुया।
कठोरसँगले हामीले हाम्रो जीवनलाई अथवा हाम्रो शरीरलाई चाहिँ हामीले परमेश्वरको राज्यमा हामीले काम गर्यौँ भने अनि उहाँको राज्यमा हामीले समय बितायौँ भने मात्रै परमेश्वरले साँच्चै नै उहाँको स्वरूपमा हामी सिर्जिएर अनि उहाँको स्वरूप चाहिँ हाम्रो जीवनमा धारण गर्दै हामी जान्छौँ। अनि पवित्रतामा सृष्टि भएका नयाँ स्वभावलाई हामी धारण गर्छौँ। हालेलुया। आज तपाईँहरूको बिचमा यही कुराहरू मैले पढ्न चाहेँ। अनि सबै कुराको आदर गर आफ्नो छिमेकीसँग भन्दै गरेको कुरा यहाँबाट हामीले सरर पढ्यौँ भने यो कुराहरू पाउँछौँ। अनि अब चाहिँ साँच्चै नै ख्रिस्टमा नयाँ हुने कुराहरू परमेश्वरको वचनद्वारा हामीले पाएका छौँ। मैले भने त तपाईँहरूले होइन आज विश्वास गर्न पनि गाह्रो हुन्छ नि त। मानिस नाकमा दुईटा प्वाल हुने मानिसको त खासै विश्वास पनि नगर्नु भनेको छ बाइबलमा, तर बाइबलको वचन चाहिँ हामीले विश्वास गर्नु पर्यो। हालेलुया। बाइबलको वचन चाहिँ हामीले एकदमै निहाल्नु पर्यो।
हालेलुया।
अनि बाइबलको वचन अनुसार हेर्नु पर्यो। यहाँनिर पहिलो पत्रुस 2:16 स्वतन्त्र मानिसहरू झैँ जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्न बहाना नबनाओ, तर परमेश्वरको दासहरू झैँ भएर चल, सबै मानिसलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर र परमेश्वरसँग डराओ र राजाको आदर गर। हालेलुया। तपाईँ र मेरो परमेश्वर चाहिँ को हुनुहुन्छ त?
हालेलुया।
आज यहाँनिर बाइबलको वचनले राजाको आदर गर भन्दै हुनुहुन्छ, तर साँच्चै नै राजाहरूको राजा हुनुहुन्छ तपाईँ र मेरो परमेश्वर। तपाईँ र मैले पाएको परमेश्वर चाहिँ को हुनुहुन्छ त भन्दाखेरि राजाहरूको पनि राजा हुनुहुन्छ नि। उहाँको आदर गर्नु पर्यो, उहाँलाई धन्यवाद दिनु पर्यो, होइन? आज स्वतन्त्र भएर हामी चाहिँ कुनै कुरामा बहकिनु हुँदैन, कुनै कुकर्म गर्नको निम्ति चाहिँ हामी बहकिनु हुँदैन, बहाना गर्नु हुँदैन।
ल केले सेक्स अरे।
तर त्यहाँबाट चाहिँ हामीले परमेश्वरको दासहरू झैँ चल्नु पर्यो। हालेलुया। परमेश्वरको दास छोराछोरी जसरी एउटा बाइबलको वचनको आधारित उनीहरूले जीवन जिएको कारणले गर्दा उहाँहरू हृदयमा के हुनुभएको हुन्छ अनि स्वभावमा पनि नयाँ हुनुभएको हुन्छ नि त परमेश्वरको दास छोराछोरी। त्यसरी नै तपाईँ र म पनि त्यही कुराहरू गर्नु पर्यो। कुनै कुकर्म गर्नको निम्ति चाहिँ हामीले बहाना गर्नु भएन। अब होइन, सङ्गति जानको लागि हामीले बहाना गर्नु भएन। परमेश्वरको वचनले भन्नु खोजेको यही हो है, होइन? कुकर्म गर्नको निम्ति तिमीहरूले बहाना नबनाऊ, तर परमेश्वरको दासहरू झैँ चल। हालेलुया। परमेश्वरको दासहरू झैँ चल्नु पर्यो।
हालेलुया।
अनि यही कुराहरू तपाईँहरूको बिचमा म पढ्न चाहेँ। अनि यो वचन चाहिँ साँच्चै नै मेरो लागि पनि हो। वचन चाहिँ दिधारे हो, अघि नै मैले भने। अनि वचनद्वारा चाहिँ आज तपाईँ र मलाई आशिष मिलेको होस्। म यतिमै राख्न चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया।
हालेलुया।
माझमा परमेश्वरका दासहरूले असल वचन छरेर जाइसक्नुभयो। हाम्रो माझ जुन वचनको खाँचो थियो हामी सबैलाई त्यो वचन छरेर जानुभएको छ।
भाइलाई खेल्नु हुँदैन है। नो, तल कुद्छु नि फेरि भाइ बेबी।
धेरै धेरै धन्यवाद उहाँलाई। यसरी नै असल असल वचन ल्याउनु हुन परमेश्वरले अघि बढ्दै जान।